एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
जनकपुरको ऐतिहासिक जानकी मन्दिरलाई विद्युतीयकरण मार्फत सौन्दर्यीकरण गरिने भएको छ। गैर आवासीय नेपाली संघले धार्मिक र ऐतिहासिक महत्व बोकेको जानकी मन्दिरलाई अझ बढी आकर्षक बनाउने उद्देश्यले मन्दिरको प्रत्येक कुनामा विद्युतीय बल्ब लगाउने भएको हो। जानकी मन्दिरको प्रांगणमा आयोजित एक कार्यक्रममा जानकी छुट गुठी र गैर आवासीय नेपाली संघ बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी पत्रमा जानकी मन्दिर छुट गुठीका तर्फबाट उत्तराधिकारी महन्त राम रोशन दास वैष्णव र गैर आवासीय नेपाली संघको तर्फबाट अध्यक्ष भवन भट्टले हस्ताक्षर गरेका छन्। सहमति अनुसार आगामी मंगिरमा हुने राम जानकी विवाह महोत्सवका दिन जानकी मन्दिरमा लगाइएको विद्युतीकरणको उद्घाटन गरिनेछ। करिब 5 करोड़ लागतमा जानकी मन्दिरभित्र गरिने विद्युतीकरणका सम्बन्धमा 12 सूत्रीय समझदारी पत्रमा हस्ताक्षर गरिएको छ।
बुटवल उपमहानगरपालिका 11मा रहेको प्रगति आधारभूत विद्यालयको स्तर उन्नतिका लागि आयोजना गरिएको महायज्ञको आयव्यय एक कार्यक्रमका बीच सार्वजनिक गरिएको छ। उक्त महायज्ञको आमदानी विद्यालयको स्तर उन्नति गर्नका लागि प्रयोग गरिने भएको छ। गएको वैशाख 21 गतेदेखि 29 गतेसम्म प्रगति नगरमा सञ्चालन भएको शैक्षिक तथा धार्मिक महायज्ञमा संकलन भएको रकम र खर्चको विवरण पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिएको हो। पत्रकार सम्मेलनमा महायज्ञ आयोजक मूल समितिका संयोजक जितबहादुर मल्लले विद्यालयको शैक्षिक तथा भौतिक स्तर उन्नतिका लागि गरिएको महायज्ञबाट 1,54,16,000 संकलन भएको बताए। विद्यालयका प्रमुख सल्लाहकार समेत रहेका मल्लले महायज्ञ सम्पन्न गर्नका लागि 36,52,000 खर्च भएको तथा अहिले 1,17,00,000 मौजात रहेको समेत जानकारी गराए।
जिल्ला युवा समिति भोजपुरले एक दिने युवा परामर्श सेवा कार्यक्रम सञ्चालन गरेको छ। युवाहरूको क्षमता विकास तथा नेतृत्व विकास गर्ने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको जिल्ला युवा समिति भोजपुर अध्यक्ष विकास राईले जानकारी दिए। युवाहरूलाई उद्यमशील बनाउन कार्यालयले विगत वर्षमा बिना धितो बिना ब्याज ऋण दिएको बताउँदै यस वर्ष पनि युवाहरूलाई त्यस्तो खालको ऋण दिने अध्यक्ष राईको भनाइ थियो। कार्यालयले गत वर्ष खावा र च्याङ्ग्रेका युवा उद्यमीहरूलाई 5-5 लाख ऋण दिएकोमा यस वर्ष पनि धोद्ले खानीका युवा उद्यमीलाई ऋण दिने जनाइएको छ। कार्यक्रममा जिल्लाभरका 25 जना युवाको सहभागिता रहेको थियो। भोजपुरको तालिम केन्द्रमा सञ्चालन भएको युवाको सहजीकरण गणेश तिमिल्सिना र तीर्थराज राईले गरेका थिए।
न्यूनतम पारिश्रमिक निर्धारण समितिले सरकारलाई मजदूरको तलब 13,450 रूपियाँ बनाउने गरी गरेको सिफारिसको विरोध उद्योग संगठन मोरङ र मोरङ व्यापार संघले विरोध जनाएको छ। यसअघि मजदूरको न्यूनतम तलब 9,700 रूपियाँ थियो। साउनबाट 3,750 रूपियाँ थप्ने गरी समितिले सिफारिस गरेको छ। तर औद्योगिक करिडोरका उद्योगी व्यवसायीहरूसँग कुनै सहकार्य नै नगरी लाद्न खोजेको तलबले उद्योगी र मजदूर बीचमा विवाद सिर्जना गराउने उद्योग संगठन मोरङका अध्यक्ष भीम घिमिरेले बताए। यो वर्षबाटै सामाजिक सुरक्षा ऐन पनि लागू हुनेछ। यो समेत जोड्दा मजदूरको तलब झण्डै 16,000 पुग्ने भएकाले उद्योगले तिर्न सक्ने क्षमता नरहेको उद्योगी व्यवसायीहरूको दावी छ। सरकारले आगामी वर्षबाटै मजदूरको तलब बैंक खाताबाट भुक्तानी गर्न अनिवार्य गर्ने पनि तयारी गरेको छ।
पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिकाको दोस्रो गाउँसभा 2075 को बजेट अधिवेशन गाउँपालिका प्रमुख राजकुमार शर्माको अध्यक्षतामा सम्पन्न भएको छ। गाउँसभा कार्यक्रममा गाउँपालिका सभा अध्यक्ष शर्माले आर्थिक क्षेत्र, कृषि तथा पशुपालन, पर्यटन, शिक्षा तथा खेलकुद, आधारभूत स्वास्थ्य र सरसफाई, आदिवासी जनजाति, महिला तथा बालबालिका, दलित तथा अन्य विपन्न वर्ग, पूर्वाधार, सड़क र सिंचाईका लागि आर्थिक वर्ष 2075 र 76 को नीति तथा कार्य योजनाको 11 पन्नाको लिखित प्रतिवेदन सभा अध्यक्षले प्रस्तुत गरेका थिए। कार्यक्रममा सभा अध्यक्ष शर्माले भने लामो समयदेखि बसोबास गरिरहेका अव्यवस्थित सुकुम्बासी भूमिहीनहरूको तथ्याङ्क संकलन, बहाल बिटोरी शुल्क लिने तथा जग्गाधनी पूर्जा वितरण गर्न प्राथमिकताका साथ पहल गर्ने शर्माले बताएका छन्।
प्रदेश 5 का वन वातावरण उद्योग तथा पर्यटन मन्त्री लीला गिरीले प्रदेश 5 लाई पर्यटन क्षेत्रमा दिगो विकास गरिने बताएका छन्। उनले संघीय र स्थानीय सरकारको बीचमा प्रदेश सरकार परेकाले केही समस्या भएको बताए। केन्द्र सरकारले समयमै ऐन कानून बनाउँदा प्रदेश सरकारले पनि कानून बनाउन अप्ठ्यारो भएको उनको भनाइ छ। नेपाल पर्यटन बोर्डद्वारा प्रदेश 5 को तिलोत्तमामा गरेको आर्थिक वर्ष 2075-76 को बजेट तथा कार्यक्रम तर्जुमा सम्बन्धी अन्तर्क्रियामा बोल्दै लीला गिरीले प्रदेश 5 लाई पर्यटनमा नमुना बनाइदिने दावी गरे। सो अवसरमा नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख दीपक राज जोशी, नेपाल पर्यटन बोर्डका सदस्य कृष्ण कुमार अर्याल, वन वातावरण उद्योग तथा पर्यटन मन्त्रालयका सचिव सूर्यकान्त सिगदेल, रामगढ नगरपालिकाका प्रमुख नरेन्द्र कुमार गुप्ता, तिलोत्तमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरे, उद्योग वाणिज्य संघ बुटवलका दिनेश श्रेष्ठ, पत्रकार महेन्द्र थापा लगायतले बोलेका थिए।
साइबर अपराधका विषयमा विराटनगरमा फरक उमेर समूहका व्यक्तिहरूलाई जानकारीमूलक एक दिने परामर्श प्रदान गरिएको छ। जस्ट सेनो नेपाल नामक संस्थाले विराटनगरमा एक कार्यक्रमको आयोजना गरी साइबर अपराध र कानूनी व्यवस्थाका बारेमा जानकारी दिएको हो। सामाजिक सञ्जाल मार्फत व्यक्ति, संस्था र समूहलाई गाली गरेर रमाउनेको जमात बढ़िरहँदा साइबर अपराधका घटना दिनहुँ बढ़ेको कार्यक्रममा जानकारी दिइएको थियो। सामाजिक सञ्जालमा मन नपरेका व्यक्ति समूहलाई गाली गर्ने मात्र होइन, मनोगत कुण्ठा पुग्दा साइबर अपराधमा परिने विषयलाई उठान गरिएको थियो। कार्यक्रममा विराटनगर महानगरका मेयर भीम पराजुलीले साइबर अपराध पछिल्लो समय समस्याका रूपमा आएकाले यसलाई विद्यालय स्तरबाट बालबालिका र सामाजिक अभियानका रूपमा सचेतनामूलक कार्यक्रम गर्नुपर्ने धारणा राखेका थिए।
समयमै वर्षा भएपछि महोत्तरीमा धान रोपाई सुरु भएको छ। आकाशे पानीका भरमा खेती गर्दै आएका यहाँका कृषकले समयमै वर्षा भएपछि रोपाई सुरु गरेका हुन्। कृषि विकास कार्यालय महोत्तरीको तथ्याङ्क अनुसार अहिलेसम्म 10% रोपाई भएको छ। कुल खेतीयोग्य 37,352 हेक्टर जग्गा मध्ये 20,601 हेक्टर जग्गा सिंचित क्षेत्र छ। तर समयमै वर्षा भएपछि जिल्लाभर रोपाई सुरु भएको कार्यालयले जनाएको छ। महोत्तरीमा धान खेतीका लागि 52,200 हेक्टर खेतीयोग्य जग्गामा वर्षेनी 1,15,296 मेट्रिक टन धान उत्पादन हुँदै आएको छ। धान उत्पादनका लागि मुलुकै अग्रस्थानमा रहेका महोत्तरीका कृषकले स्थानीय जातको बासमती, जसवाका साथै सोना मन्सुली, मिथिला, हर्दिनाथ, राधा 11 तथा सावित्री जातका धान खेती गर्दै आएका छन्।
स्थानीय स्वामित्व र सहभागिता पूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ बागलुङलाई एक कार्यक्रम बीच पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको छ। बागलुङ जिल्लामा स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखा सूचना व्यवस्थापन केन्द्रबाट जन्मदेखि 15 महिनासम्मको बालबालिका 5,969 जना रहेकोमा 98.14% 16 महिनादेखि 23 महिनाका बालबालिकाले सबै खोप लगाएको कारणले जिल्लालाई 47औं पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। स्वास्थ्यको हिसाबले बागलुङ जिल्लामा 2073 र 2074मा बीसीजी खोप 77%, डीपीटी 78%, एमआर पहिलो मात्रा 78%, पीसीबी 78%ले पाएको खोप घोषणा सभामा वरिष्ठ जनस्वास्थ्य अधिकृत दीपक तिवारीले बताए।
प्राविधिक शिक्षा राष्ट्रिय भर्ना अभियान 2075 अन्तर्गत वीरगंज स्थित प्राविधिक शिक्षा दिँदै आएका विभिन्न कलेजको आयोजनामा र्याली निकालेको छ। वीरगंज स्थित प्राविधिक शिक्षा दिँदै आएका the Himal Institute of Health Science, Evergreen Technical Institute of Health Science, Birgunj Institute of Technology लगायतका कलेजका विद्यार्थीहरूको सहभागितामा घण्टा घरबाट र्याली निकालिएको थियो। प्राविधिक शिक्षामा गुणस्तरीयता हामी सबैको प्रतिबद्धता, गुणस्तरीय प्राविधिक शिक्षाको विकास, गरिबी र बेरोजगारी समस्याको निकास, गरी खाने शिक्षा नेपालीको आवश्यकता, श्रम सिकौं सम्मानित बनाऊ, सिप हातमा रोजगारी साथमा लगायतका नारायुक्त प्ले कार्ड बोकी निकालिएको र्यालीले नगर परिक्रमा गर्दै पुनः घण्टाघरमा पुगी समापन भएको थियो। सो अवसरमा सहभागी बुद्धिजीवीहरूले प्राविधिक शिक्षा आजको आवश्यकता हो भन्ने कुरालाई सुसूचित गराउनका लागि तथा यो अभियानलाई सफल पार्नका लागि आजको र्याली निकालिएको बताए।
रंगेली नगरपालिका 2 स्थित महेन्द्र आधारभूत विद्यालयमा एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। साथी सबैभन्दा माथि भन्ने नाराका साथ साथी सामाजिक सञ्जाल फेसबुक ग्रुपको एक वर्ष पुगेको अवसरमा उक्त कार्यक्रम आयोजना गरिएको हो। सो स्वास्थ्य शिविरमा बालबालिका, वृद्ध वृद्धा तथा महिला गरी 500 जनाले उपचार गराएका थिए। विराट मेडिकल कलेज अस्पतालको सहकार्यमा बिरामीहरूको चेक जाँच गरिएको हो। सो शिविरमा बालरोग विशेषज्ञ डाक्टर उमिया झा, छालारोग विशेषज्ञ doctor Rajani Jha, medical officer doctor Anjali Dutt, physician doctor Mithilesh Kumar गुप्ताले बिरामीहरूको उपचार गरेका थिए। उक्त स्वास्थ्य शिविरमा प्रेसर, सुगरका बढी बिरामी देखिएका थिए। त्यसैगरी अहिले सबैभन्दा धेरै बालबालिकाहरूलाई ज्वरो आउने, रुगा खोकी देखा परेको र अहिले मौसम परिवर्तन भएको हुनाले बालबालिका बिरामी परेको डाक्टर उमिया झाले बताइन्।
जनकपुर मैथिली भाषाको नेपालमा दिइने सबैभन्दा ठूलो राशिको पुरस्कार विद्यापति पुरस्कार एक समारोहका बीच प्रदान गरिएको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले 5 जना स्रष्टालाई सो समारोहमा पुरस्कृत गरेका छन्। पुरस्कृत हुनेहरूमा 2 लाख राशिको नेपाली मैथिली भाषा साहित्य पुरस्कार धनुषाका रोशन जनकपुरी, 1 लाख राशिको नेपाल विद्यापति मैथिली अनुवाद पुरस्कार राजविराजका देवेन्द्र मिश्र, नेपाल विद्यापति मैथिली अनुसन्धान पुरस्कार सर्लाहीका प्राध्यापक डाक्टर देवनारायण यादव, नेपाल विद्यापति मैथिली पाण्डुलिपि पुरस्कार सिराहाका हिमांशु चौधरी, नेपाल विद्यापति मैथिली कला संस्कृति पुरस्कार धनुषाका रामसागर पण्डित रहेका छन्। प्रमुख अतिथिको आसनबाट बोल्दै उपप्रधान एवं रक्षा मन्त्री पोखरेलले विद्यापति नेपालको राष्ट्रकवि रहेको चर्चा गर्दै विद्यापति पुरस्कार कोषले पुरस्कार वितरण गर्नुका साथै मैथिली भाषा साहित्यका लागि जनजागरण अभियान चलाउनु पर्ने बताए।
पूर्व खोला गाउँपालिकामा सड़क कालोपत्रे गर्ने काम शुरू हुने भएको छ। तानसेनदेखि 49 किलोमिटर टाढा रहेको पूर्व खोलामा यतिखेर जनप्रतिनिधि बहाल भएपछि रिङनेरह बिर्ता बजारमा गाउँपालिकाले कालोपत्रे गर्न लागेको हो। गाउँपालिकाको 20 लाख र वडा नम्बर 3बाट 10 लाख जनसहभागिताबाट 9 लाख गरी अहिले बिर्ता बजारमा 500 मिटर कालोपत्रे गर्न लागेको छ। अहिले भने पहिले पक्की नाली बनाउने, ठाउँ ठाउँमा वाल उठाउने कामसँगै बाटोको काम धमाधम भइरहेको छ। बढ्दो बजारको शहरीकरण हुँदै गर्दा बजार क्षेत्रमा बाटो कालोपत्रे गर्नु परेको हो। पूर्व खोलामा पुल निर्माण भए लगत्तै बजारमा मानिसको आवत जावत जनसहभागिता दैनिक बढेको छ। यस क्षेत्रका सामाजिक व्यक्तित्वहरू, जनप्रतिनिधिहरू, राजनैतिक दलका नेता सबैले आफ्नो तर्फबाट बाटो बनाउन सहयोग गरेका छन्।
उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले काठमाडौँ र सुविधा सम्पन्न स्थानमा केन्द्रित डाक्टरहरूलाई ग्रामीण र दुर्गम क्षेत्रमा पठाउन बाध्यकारी व्यवस्था गरिने बताएका छन्। सप्तरी सदरमुकाम राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालको अनुगमनका क्रममा मन्त्री यादवले ग्रामीण र दुर्गम क्षेत्रमा स्वास्थ्य कर्मी नहुने समस्याको चाँडै समाधान गरिने जिकिर गरे। डाक्टर तथा कर्मचारी आउन नमानेकै कारण सगरमाथा अञ्चल अस्पतालमा लामो समयदेखि स्वास्थ्य सेवा प्रभावित भएको विषय कोट्याउँदै उनले सप्तरी जानुभन्दा राजीनामा लिनुहोस् भन्ने प्रविधिले सिंगो स्वास्थ्य क्षेत्र प्रभावित भएको तर्क गरे। मन्त्री यादवले सप्तरीको दानापानी खाएर काठमाडौँको सेवा गर्ने प्रविधिको अन्त्य नभएसम्म सगरमाथा अञ्चल अस्पताल मात्र नभई मुलुकभरि नै सर्वसाधारणले गुणस्तरीय स्वास्थ्य सेवा नपाउने दावी गरे।
4 वर्ष अघि बाढ़ीबाट पीड़ित बनेकाहरूले अहिलेसम्म राहत नपाएको भन्दै 5 नम्बर प्रदेश सभामा सांसदहरूले सरकारको ध्यानकर्षण गराएका छन्। बाढ़ी पहिरोको मारमा परेका पीड़ितको अभिभावक बन्न नसक्नु सरकारको कमजोरी भएको भन्दै उनीहरूले प्रदेश सरकारलाई तदारुकताका साथ अघि बढ्न आग्रह गरे। 5 नम्बर प्रदेश सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले दाङ, बाँके, बर्दियाका बाढ़ी पीड़ितलाई राहत नदिएर थप पीड़ित बनाएको बताए। सांसदहरूले विपदको समयमा कष्ट पाउने नागरिकप्रति जिम्मेवार बन्न र स्थानीय तथा संघीय सरकारसँग समन्वय गरेर काम गर्न प्रदेश सरकारलाई आग्रह समेत गरे। प्रदेश सांसद विजय यादवले बाँकेका बाढ़ी पीड़ितले राहत नपाउनुको कारण सरकार समक्ष माग गरे। 2071 सालमा आएको बाढ़ीबाट पीड़ित बनेका बाँके, बर्दिया र दाङका पीड़ितले अहिलेसम्म राहत पाउन सकेका छैनन्।
रोजगारीको सिलसिलामा अफ्रिकी मुलुक सिसेल्समा ज्यान गुमाएका वालिङ 9 निवासी 30 वर्षीय महेश श्रेष्ठको परिवारलाई आर्थिक सहयोग गरिएको छ। श्रेष्ठको 5 वर्षीय छोरी श्रीमती र आमा बुवाको पीड़ामा भावनात्मक सहयोग गर्ने उद्देश्यले इनर्जेटिक क्लबको आयोजना र युवा संघ नेपालको समन्वयमा श्रेष्ठको परिवारलाई चेक हस्तान्तरण गरिएको छ। 2,86,606 रुपियाँको चेक श्रेष्ठकी छोरी मिलीलाई शैक्षिक प्रयोजनको लागि प्रयोग गराउने गरी एक कार्यक्रमको बीच हस्तान्तरण गरिएको हो। श्रेष्ठको सिसेल्समा गत वैशाख 24 गते मोटरसाइकल दुर्घटनामा निधन भएको थियो। सिसेल्समा बस्दै आएका नेपालीहरूको सहयोगमा छोरी मिली श्रेष्ठको पढाई खर्चलाई सहयोग हुने गरी श्रेष्ठको परिवारलाई आर्थिक सहयोग हस्तान्तरण गरिएको हो। सिसेल्समा बस्दै आएका नेपालीहरूको सहयोगमा उक्त रकम जम्मा गरिएको रामप्रसाद पन्तले बताए। सिसेल्समा नेपाली राजदूतावास नहुँदा नेपालीको समस्या समाधान र सहयोगी भूमिका नेपालीहरूले नै गर्न परेको भनाई पन्तको छ।
जिल्लाभर कार्यरत बाल विकास केन्द्र अन्तर्गतका बालकक्षाका महिला शिक्षकहरूले तलब वृद्धिको माग गरेका छन्। उनीहरूले जिल्ला प्रशासन कार्यालयमा मागपत्र पेश गर्दै तलब वृद्धिको माग गरेका हुन्। मागपत्र मार्फत बाल कक्षा उमेरका बाल बालिकाहरूलाई कठिन रूपमा अध्ययन अध्यापन गराइरहेको भए पनि हाल मासिक रूपमा 6000 मात्र तलब पाउने गरेकोले दैनिक गुजारा गर्न समस्या रहेको भन्दै आफूहरूको तलबलाई प्रावि शिक्षक सो सरह पुर्याउनु पर्ने साथै पोसाक भत्ताको समेत व्यवस्था गरिनुपर्ने माग गरिएको छ। जिल्लाका 316 विद्यालयमा कार्यरत सबैको तलब वृद्धिको माग सहित 60 जनाले हस्ताक्षर संकलन बुझाएका हुन्।
नुवाकोट खुला दिशामुक्त जिल्ला घोषणा यही असार 28 गते बिहिबार हुने भएको छ। यसअघि नुवाकोटका 12वटै स्थानीय तहका 2 नगरपालिका र 10 गाउँपालिका यस अगाडि नै खुला दिशामुक्त भइसकेको छ। खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिले आयोजना गरेको पत्रकार सम्मेलनमा जिल्ला समन्वय समितिका अध्यक्ष सन्तमान तामाङले जिल्ला खुला दिशामुक्त घोषणा गर्न क्षेत्रीय खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिबाट अनुगमन तथा प्रमाणीकरण प्रक्रिया पूरा भइसकेको बताए। जिल्ला खानेपानी स्वच्छता समन्वय समितिको बैठकको निर्णय अनुसार जिल्ला घोषणाका लागि नेपाल सरकारका पूर्व स्वास्थ्य मन्त्री एवं नेपाली कंग्रेसका केन्द्रीय सदस्य गगन थापाको प्रमुख अतिथि र कार्यक्रम विदुर नगरपालिका 4 बटार स्थित नयाँ बस पार्क परिसरमा बिहान 11 बजे हुने तय भएको अध्यक्ष तामाङले जानकारी दिए।
जिल्ला प्रहरी कार्यालय उदयपुरले असार महिनामा लागू पदार्थ सम्बन्धीका अपराधका घटनाहरू सार्वजनिक गरेको छ। प्रहरीले असारमा ठूलो मात्रामा लागू औषध बरामद सहित 6 जना पक्राउ गरेको छ। जिल्ला प्रहरी प्रमुख एसपी नवराज भट्टका अनुसार लुपिजेसिक 50, फेनार्गन 50, डाइजेल्याब 50 थान सहित त्रियुगा नगरपालिका 10 का 19 वर्षीय चक्रबहादुर तामाङलाई पक्राउ गरेको छ। गत 17 गते डाइजेल्याब 23, लुपिजेसिक 23 र फेनार्गन 23 थान सहित त्रियुगा नगरपालिका 11 का 17 वर्षीय मनिष कार्की र सोही ठेगानाका 17 वर्षीय समीर मगर पक्राउ परे। त्यस्तै गत 11 गते 300 ग्राम गाँजा सहित त्रियुगा नगरपालिका 11 का 21 वर्षीय धनबहादुर विक, सोही ठाउँका 30 वर्षीय विकास पराजुली पक्राउ परे। गत 10 गते लुपिजेसिक 2, फेनार्गन 3, डाइजेल्याब 2 थान सहित त्रियुगा नगरपालिका 11 का 27 वर्षीय गैडे भनिने उद्धव तामाङ पक्राउ परे। पक्राउ परेका सबैलाई आवश्यक अनुसन्धान सहित कार्यवाही थालेको प्रहरीले जनाएको छ।
घरेलु तथा साना उद्योग विकास समिति नुवाकोटले चालू आर्थिक वर्ष 2074-75 को वार्षिक कार्यक्रम अन्तर्गत घरेलु तथा साना उद्यमीहरूलाई उपयुक्त प्रविधि हस्तान्तरण गरेको छ। कार्यालयले एक कार्यक्रमको आयोजना गरी कृषि उद्यमीहरूलाई उपयुक्त कृषि उपकरण, लजिस्टिक सर्पोट तथा लेबलिङ प्याकेजिङ जस्ता उपकरण हस्तान्तरण गरेको हो। कार्यालयले गरिबी निवारणका लागि उपयुक्त सामग्री वितरण गरेको लघु उद्यम विकास कार्यक्रमतर्फ घरेलु तथा साना उद्योग विकास समिति नुवाकोटका प्रमुख विजय कुमार भट्टराईले बताए। प्रमुख भट्टराईका अनुसार घरेलु तथा साना विकास कार्यक्रम अन्तर्गत कार्यालयले 34 जना मध्ये केही उद्यमीहरूलाई 1 लाख रूपियाँसम्मको सामग्री वितरण गरिएको र केहीलाई यही महिनाको अन्तिमसम्म वितरण गरिने बताए। कार्यक्रममा नेपाल घरेलु महासंघका अध्यक्ष सीताराम रिमालले प्याकेजिङ तथा लेबलिङ गर्न काठमाडौँ धाउनु पर्ने भन्दै त्यो व्यवस्था नुवाकोटकै व्यवसायीले नै गरे स्रोत बाहिर नजाने र स्थानीय स्तरमै रोजगारी सिर्जना हुने बताए।
क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरवाको आयोजना तथा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जोन कार्यान्वयन इकाई सुन्तला स्याङ्जाको सहकार्यमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। अन्तर्क्रियामा बोल्दै प्रमुख जिल्ला अधिकारी कोशहरी निरौलाले सबैको सहकार्य र सहयोगले जिल्लामा नयाँ नयाँ कार्यक्रम तथा परियोजना सञ्चालन गरेर व्यवसायी तथा उत्पादनमुखी कृषि प्रणालीमा जोड़ दिनुपर्ने बताए। कार्यक्रममा नगर प्रमुख सीमा छेत्री, वरिष्ठ कृषि विकास अधिकृत हृदयनाथ घिम्रे लगायतले सुन्तला सम्बन्धी उद्योगहरू सञ्चालन गरी आत्मनिर्भर हुन सकिने बताए। उनीहरूले खान योग्य खाद्य वस्तु उत्पादन गरी आमदामीका स्रोतहरू बढाउन सकिने धारणा व्यक्त गरे। क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरवाका खाद्य अनुसन्धान अधिकृत निरत कटुवाल, शाखा अधिकृत द्वय विक्रम लिम्बू र विमल पोखरेलले नगदे बालीबारे छुट्टा छुट्टै कार्यपत्र प्रस्तुत गरेका थिए।
नीति निर्माताले नागरिकको पहुँचलाई ध्यानमा राखेर नीति निर्माण गर्नुपर्ने नागरिक संवाद केन्द्र इलामले आयोजना गरेको नागरिक संवाद कार्यक्रमका वक्ताले बताए। संवाद केन्द्रको प्रदेशले बनाउँदै गरेको कानूनको विधेयक सम्बन्धी छलफलका कार्यक्रममा नागरिकको पहुँच र सहजतालाई महसुस गरेर कानून बनाउन सुझाएका छन्। प्रदेश सामाजिक सुरक्षा सम्बन्धी ऐन 2075, प्रदेश खानी अन्वेषण तथा व्यवस्थापन सम्बन्धी विधेयक ऐन 2075 र संस्थाहरूको दर्ता सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक 2075 को सुझाव संकलन गर्न गरिएको कार्यक्रममा संघीयताको अभ्यासलाई नागरिकसम्म पुर्याउने नीति बनाउनु पर्नेमा जोड़ दिए। छलफलमा सहभागी प्रदेश सांसद रामबहादुर राणाले नागरिकको पहुँचलाई ध्यानमा राख्दै विशेषज्ञसँग परामर्श गरेर कानून बनाउने प्रतिबद्धता व्यक्त गरे।
पदीय शक्ति दुरूपयोग गरेको भन्दै सिरहाको मिर्चैयामा नागरिक समाजले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवको सोमबार पुतला दहन गरेका छन्। इलाका प्रहरी कार्यालय मिर्चैयाका प्रहरी नायब उपरीक्षक दीपक खड्का इमान्दार स्वच्छ छविका भए पनि मन्त्री यादवको आदेश नमान्दा पदीय शक्तिको दुरूपयोग गरी सरुवा गरेको भन्दै फिर्ताको माग गर्दै स्थानीय नागरिक समाजले सोमबार पूर्व पश्चिम लोकमार्ग स्थित मिर्चैया नगरपालिका 6 कटारी चोकमा मन्त्री यादवको पुतला दहन गर्दै प्रदर्शन गरेका हुन्। मिर्चैया नगरपालिका 5बाट निस्किएको विरोध र्यालीमा स्वच्छ छविका डीएसपी फिर्ता गर, युवा एकता जिन्दाबाद, नागरिक समाज एक हौं लगायतका नाराबाजी गर्दै थाना चोक हुँदै कटारी चोकमा पुगी पूर्व पश्चिम लोकमार्ग करिब आधा घण्टा चक्काजाम गरी पुतला दहन गरेका छन्।
कास्की प्रहरीले शुक्रबारदेखि चलाएको प्रहरी अपरेशनका क्रममा गुण्डागर्दी, हप्ता असुली, धम्की, मिटर ब्याज तथा बेटिङमा संलग्नता भएको आरोपमा 15 जना टोले गुण्डाहरूलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालयले नियन्त्रणमा लिइएकाहरूलाई सार्वजनिक गरिएको थियो र यो अभियान जारी रहेको कास्की प्रहरी प्रमुख ओम बहादुर राणाले जानकारी दिए। मुख्यतया उद्योगी व्यवसायी र सर्वसाधारणलाई धम्क्याउने, गुण्डागर्दी गर्दै सर्वसाधारणलाई त्रसित पार्ने, हप्ता असुली गर्ने कार्यमा लागेका सूचनाका आधारमा त्यस्ता व्यक्ति नियन्त्रणमा लिइएको प्रहरीको भनाइ छ। उनले टोले गुण्डा नियन्त्रण अभियान जारी रहेको र गुण्डागर्दीमा संलग्न कसैलाई नछाडिने बताए।
रूपन्देहीको देवदह नगरपालिकाको तेस्रो नगरसभा 2075 सम्पन्न भएको छ। तेस्रो नगरसभाले दुईवटा विधेयक पास गर्दै सम्पन्न गरेको हो। नगरसभाले आर्थिक विधेयक 2075 र विनियोजन विधेयक 2075 सर्वसहमतिले पास गरेको छ। दुवै विधेयक नगरपालिकाका उपप्रमुख विद्यालक्ष्मी गुरुङले प्रस्तुत गरेकी थिइन्। विनियोजन विधेयक 2075मा देवदह नगरपालिकाको आर्थिक वर्ष 2075-76 को लागि 61 करोड़ 7 लाख 98 हजार रूपियाँ प्रस्तुत गरिएको थियो। विनियोजन विधेयक 2075मा चालुतर्फ 30 करोड़ 53 लाख र पुँजीगततर्फ 30 करोड़ 54 लाख 98 हजार रूपियाँ गरी 61 करोड़ 7 लाख 98 हजार रूपियाँ विनियोजन गरेको छ। त्यसैगरी आर्थिक विधेयकमा एकीकृत सम्पत्ति कर प्रस्तुत गरिएको थियो, जसमा सम्पत्ति कर, भूमि कर, घर बहाल कर, व्यवसाय कर, सवारी कर, विज्ञापन कर, सेवा शुल्क दस्तुर रहेको थियो।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यू च्याट देशमाझमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यू च्याट देशमाझ आजलाई यति नै। भोलि फेरि देशैभरका खबर सहित उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।